पैसाले त शान्ति त हुँदो रहेछ त। अनि हामी नहुनेलाई चाहिँ त्यसले शान्ति हुन्छ भन्ने कुरो सोचिरहेको हुँदो रहेछौँ कि, नहुनेलाई चाहिँ त्यस्तो लाग्दो रहेछ कि पैसाले शान्ति दिन्छ, म यो किन सकिनँ, म शान्ति परिवारलाई शान्ति दिन सकिनँ भन्ने जस्तो हुँदो रहेछ कि। अनि म त्यसरी म घरबेटीलाई देख्छु, कहिले पनि अनुहार उज्यालो हुँदैन कि, दाजुभाइको उज्यालो हुँदैन। उनीहरू हामीले हाम्रो अगाडि देखा पऱ्यो भने पनि त्यो अनुहार जहिले पनि अँध्यारो अँध्यारो हुन्छ कि, उज्यालो कहिले हुँदैन। भनेपछि पैसाले शान्ति त हुँदो रहेछ भन्ने कुरा सोचेँ कि। अनि यो कुरा चाहिँ मलाई अनि मलाई धेरै नै छोयो र त्यस कारण तपाईँको बिचमा मैले यो कुरा भने। अनि शान्ति दिएको छैन, अनि शान्ति चाहिँ किन दिएन त भन्दाखेरि, किन दिएन भनेर सोध्दै गर्दाखेरि, अनि किन दिएन भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो किनकि आज हामी विश्वासीहरूलाई, आज विश्वासीहरूलाई मेन है यो कुरा चाहिँ, विश्वासीहरूलाई अनुशासनभित्र बस्न मन परेकै छैन। विश्वासीलाई अनुशासनभित्र बस्न मन परेको छैन कि। अब अनुशासनभित्र बस्नलाई त हामी अब त्यो नेपालीलाई कति समय त्यो बानी नै धेरै कम छ। अनि अनुशासनभित्र बस्न मन परेकै छैन। अनि मैले विचार गरेँ, हामी यहाँ यतिजना छौँ, यहाँ अब कोही अब ठुलो पदको व्यक्ति आओ न, ठुलो पदको व्यक्ति आओस्, यहाँ आउँदाखेरि यहाँ राख्यो, यहाँ उहाँ बस्नुभयो। अनि बस्दाखेरि चाहिँ विश्वासीहरू त्यस ठाउँमा बोल्नुहुन्न, उहाँ चाहिँ एकदम अनुशासन साथ बस्नुहुन्छ। अनि अस्ति प्रज्वल भाइले पनि भन्नुहुन्थ्यो के अरे, प्रज्वल भाइले भने हो, विदेशमा जब काम गर्ने कम्पनीमा सुपरभाइजर आएपछि काम गर्नेहरूले यति अनुशासन बस्नुपर्छ कि बस्नुपर्छ भन्नुहुन्थ्यो नि होइन। हामी कतिजना विदेश गएकाहरूलाई थाहा छ, सुपरभाइजर आइसकेपछि अनुशासन, काम नगरे नि काम गरे जस्तो गरेर अनुशासन बस्नुपर्ने। अनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो, अनुशासन बस्नु मन पर्दैन भनेर भन्नुहुन्थ्यो। अनिखेरि यसो विचार गरेँ, हो त, मण्डलीमा जब काम गर्ने ठाउँमा सुपरभाइजर आयो भने अनुशासन बस्नुपर्ने, स्कुलमा टिचरहरू आयो भने अनुशासन बस्नुपर्ने, स्कुलमा बिहान 10 बजे भनेपछि 10 बजे छिर्नुपर्ने, 8 बजे भनेपछि 8 बजे छिर्नुपर्ने, काम गर्ने ठाउँमा 9 बजे छिर्नुपर्छ भनेपछि 9 बजे छिर्नुपर्ने, होइन? त्यो अनुशासन हो नि। अनि मण्डलीमा त्यो अनुशासनमा रहन चाहिँ विश्वासी किन नचाहेको होला त? अनि त्यो कुराले परमेश्वरको महिमा होला, अनि परमेश्वरलाई महिमालाई देख्न सकिएला। अनि परमेश्वरको छेउमा एउटा ठाउँ छ, अनि त्यो ठाउँमा नजिकमा ठाउँ छ, त्यो ठाउँमा त्यो चट्टान चाहिँ खडा हुन सकिएला? प्रश्न छ क्या मण्डलीलाई। अनि हामी कसरी खडा हुन सक्छौँ? अनि मण्डली अनि विश्वासीजनहरू त्यो ठाउँमा खडा हुन नसक्दाखेरि जाने ठाउँ कहाँ रहेछ? त्यहीँ नजिकै धाँधो पनि रहेछ नि त। त्यो धाँधो त्यहीँ नजिकै रहेछ, नजिकै छ। भन्न खोजेको हामी चिप्ल्यौँ भने चाहिँ, हामीले गल्ती गऱ्यौँ भने दुष्ट हाम्रो नजिकै छ, अगाडि नै छ। पत्रुसको पुस्तक त्यही बताउँछ, दुष्ट चाहिँ हामीलाई कुन बेला खाउँ र कुन बेला गर्जने सिंह चाहिँ कुन बेला खाउँ र हामीलाई सकौँ भनेर ढुकिबसेको छ भनेर, कुरिबसेको छ भनेर पत्रुसको पुस्तकले बताउँछ। र आज तपाईँ र मलाई चाहिँ होइन, मण्डलीमा अनुशासनमा बस्नलाई किन यति गाह्रो होइन? आज 10 मिनटबाट आधी घन्टाबाट 40 मिनट गयो भने मान्छे अस्पताल थालिहाल्छ कि। अनि मान्छेलाई प्रार्थना प्रभुको जनहरू यसमा प्रार्थना गर्न आउनुभयो, प्रार्थना गर्न आइसकेपछि उहाँहरू प्रार्थना गर्दै जाँदाखेरि टाइम लाग्छ प्रार्थना गर्ने बेला।
आशिष पाउनलाई किन त्यति गाह्रो कि? अनि परमेश्वरले परमेश्वर दासहरूद्वारा निरन्तर बोल्नुहुन्छ मण्डलीमा, बोल्दै गर्दाखेरि हामीलाई सुन्न किन त्यति गाह्रो? त्यसकारण आज तपाईँहरूको बिचमा मैले जुन वचन खण्ड ल्याएँ, प्रभुले मलाई देखाउनु भएको कुरा तपाईँहरूको बिचमा भने, परमेश्वरले कहिले पनि मानिसलाई उहाँले होइन कर कापमा मानिसलाई होइन तैँले यसो गर्नै पर्छ, तँ यसो हुनै पर्छ, तैँले नगरी सो पाउँदैनस् भनेर उहाँले कहिले पनि लाद्नु भएको छैन। मानिसलाई स्वतन्त्र छोड्नु भएको छ। र आदम र हवालाई पनि परमेश्वरले स्वतन्त्र छोड्नुभयो। उनीहरूले पापको फल खाए र उनीहरू चाहिँ आत्मिक रूपमा मृत्युमा पुगे। त्यसै गरी आज तपाईँ र मलाई पनि परमेश्वरले स्वतन्त्र छोड्नु भएको छ। तपाईँ कहाँ पुग्ने, कहाँ जाने होइन? परमेश्वरको नजिकमा चट्टान चाहिँ खडा भएर स्थिर भएर बस्न जाने कि त्यो धाँधोभित्र पस्ने? रोजाइ तपाईँको हो। अनि परमेश्वर स्वतन्त्र छोड्नु भएको छ। त्यसकारण यो खण्डले तपाईँहरूलाई मलाई चुनौती दिन्छ। अनि लास्टमा परमेश्वरले भन्नुभएको छ 23 पदमा, त्यसपछि म मेरो हात उठाउनेछु र मैले मेरो पछिको भाग देख्ने, सरी, तैँले मेरो पछिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। आमेन। परमेश्वरले यहाँ भन्नुहुन्छ कि म मेरो हात उठाउनेछु र तैँले मेरो पछिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। तपाईँहरूले अब एकजना तिमी यता फर्किनुहोस्। सुजाता यस ठाउँमा उभिएकी छिन्। तपाईँले यो पछाडिको भागबाट के देख्नुभयो? शरीरको भाग देख्नुभयो नि होइन? शरीरको भाग देखेर केही फाइदा भयो त? भएन नि होइन? परमेश्वरले यस ठाउँमा भन्दै हुनुहुन्छ, त्यसपछि म मेरो हात उठाउनेछु र तैँले मेरो पछाडिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ देखिने छैन। अनि यहाँ पछाडिको भाग देख्नेछस् भनेर प्रभुले भन्नुभएको छ। धन्यवाद सुजाता भन्न सक्छ। अनि हामीले पछाडिको भाग हेरेर हामीले के पनि देख्न सक्दैनौँ। हामीले अगाडिको भाग हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ यो सुजाता रहेछन् अनि यिनको दुईवटा आँखा रहेछ, मुख रहेछ भन्ने कुरा हामी देख्छौँ। अनि सुजाता राम्री रहेछन् भन्ने कुरा देख्छौँ। अनि त्यो कुरा त्यति कुरा देख्छौँ। तर परमेश्वरले भन्नु खोज्नु भएको कुरा चाहिँ तैँले पछाडिको भाग देख्नेछस् तर मेरो अनुहार चाहिँ देख्ने छैनस्। हामीले अघि सुरुमै हेऱ्यौँ र वचन सुन्दै गर्दाखेरि हामीले कति समय कति कुराहरू बुझ्यौँ, कतिवटा बुझ्यौँ होला। देख्ने कुरा, सुन्ने कुरा र पालन गर्ने कुरा। र यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ, भन्नुभएको कुरा चाहिँ पछाडि भाग देख्नेछस् भनेर प्रभुले भन्नुभएको छ। यसको मतलब चाहिँ परमेश्वरले भन्नु खोज्नु भएको कुरा चाहिँ परमेश्वरको महिमा होइन, एउटा परमेश्वरको महिमा, परमेश्वर गर्नुभएको कार्य हामीले यूहन्नाको पुस्तक, एक यूहन्नाको पुस्तकमा हामी भेट्छौँ, परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन भनेर लेखेको छ। र यस ठाउँ भनेको छ तैँले मेरो पछाडिको भाग देख्नेछस् भनेर प्रभुले भन्नुभएको छ। अनि पछाडिको भाग देखेर फाइदा के होइन? भन्नुको अर्थ, यस ठाउँमा भन्नु खोजेको अर्थ चाहिँ परमेश्वरले गर्नुभएको कार्यका कुराहरू परमेश्वरले देखाउँदै हुनुहुन्छ। परमेश्वरले गर्नुभएको होइन, परमेश्वरले गर्नुभएको कुराहरू मोशालाई परमेश्वरले देखाउँदै हुनुहुन्छ। र जब मोशा अघिल्लोचोटि अघिल्लोचोटि जब मोशा दश आज्ञा लिनलाई होरेब पर्वतमा गए, त्यो पर्वतमा गए, तब पर्वतमा गएर दश आज्ञा लिएर आउँदाखेरि मोशा जस्तो गएका थिए त्यस्तै सामान्य फर्केर आएका छन्। याद गर्नुहोला तपाईँहरूले कति पदमा भने प्रस्थान 20 अध्यायमा मोशा दश आज्ञा लिन जाँदाखेरि जस्तो गएका थिए दश आज्ञा लिएर आए, तर जस्तो गएका थिए त्यस्तै दश आज्ञा मात्रै लिएर आए। तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ। अनि त्यसपछि दश लिएर आए, तर त्यो त्यहाँ चाहिँ अनाज्ञाकारीको कारणले चाहिँ उनीहरू इजरायलको अनाज्ञाका कारणले चाहिँ 10 दश आज्ञालाई फुटाइदिए। अनि दोस्रोचोटि जब दश आज्ञा लिनलाई मोशा यो 34 अध्यायमा पर्वतमा गए, तब तपाईँले हेर्न सक्नुहुन्छ प्रस्थान 34को 30 अध्यायमा मोशाको अनुहार कसैले पनि हेर्न सकेका छैनन्। किन होला? किन होला? तपाईँको बिचमा म यो परमेश्वरले जुन पछाडिको भाग देख्नेछस् भन्नुभएको छ नि, हो त्यो विषयमा बताउँदैछु। प्रस्थान 20 अध्यायमा जब मोशा दश आज्ञा लिन गए, त्यहाँ मोशा फर्केर आए, त्यहाँ केही पनि दश आज्ञा लिएर आए, तर त्यस्तो केही पनि भएको छैन, सामान्य छन्। तर जब प्रस्थान 34 अध्यायमा दोस्रोचोटि दश आज्ञा लिन गए, तब उनको अनुहार आउँदाखेरि कसैले पनि हेर्न सकेका छैनन्, मोशाले घुम्टो हाल्नु परेको छ। किन भन्दाखेरि चाहिँ प्रस्थान 20 अध्याय अगाडि चाहिँ मोशाले परमेश्वरको कार्य देखेका थिए, परमेश्वरको आज्ञा पालन गरे। मोशा चाहिँ परमेश्वरको कार्यको निम्ति गए, मिश्रमा गएर 10 विपत्तिहरू चाहिँ परमेश्वरबाटको विपत्तिहरूलाई देखा गरेर इजरायलहरूलाई छुटाएर पनि ल्याए। तर त्यस ठाउँमा अझ पनि कति कुराहरूको कमी रहेछ। त्यस ठाउँमा जब मोशा जब प्रस्थान 20 अध्यायमा चाहिँ माथि गए, तब साधारण जस्तो चाहिँ त्यस्तै फर्केर आए। किन भन्दाखेरि चाहिँ प्रस्थान 20 अध्याय चाहिँ सबै कति कुरा कार्यहरू देखे, कति कार्यहरू गरे, तर पनि के त परमेश्वरको महिमा चाहिँ उनले देखेका रहेनछन्। बुझ्दै हुनुहुन्छ? परमेश्वरको महिमा देखेका रहेनछन्। र जब दोस्रोचोटि मोशा दश आज्ञा लिन जाँदाखेरि चाहिँ परमेश्वरको महिमा हेरेर चाहिँ उनी चाहिँ गएका थिए। परमेश्वरको पछाडि भागमा के देख्यो होला त उनले, होइन? देखे नि उनले, होइन? त्यो कारणले आज हामी परमेश्वरको वचनलाई चाहिँ हामीले एकदम, मैले सुरुमा भने, हृदयको आँखाको ज्योतिलाई खोल्नुभयो भने परमेश्वरको वचनलाई कसरी बुझ्न सक्नुहुन्छ। खोल्नु भएन भने त्यो अन्ध मानिसको अगाडि चाहिँ ज्योति राखेको जस्तै हुनेछ। त्यसकारण यस ठाउँमा परमेश्वरको महिमा भनेको चाहिँ देख्ने कुरा, सुन्ने कुरा र पालन गर्ने कुरा, तीन कुरा रहेछ। र हामीले के देख्ने हो, के सुन्ने हो र के पालन गर्ने हो, बाइबलमा टन्नै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मैले तपाईँहरूको बिचमा आज 10-15 मिनट समय बढी लिएँ, क्षमा चाहन्छु। परमेश्वरको वचनलाई अलिकति व्याख्या गर्दाखेरि समय गयो। र यो वचनबाट परमेश्वरलाई महिमा भएको होस् र तपाईँहरूले पनि यो वचनबाट आशिष पाउनुभएको छ भन्ने कुरा विश्वास गर्छु र तपाईँले बुझ्नुभयो होला। र यो बुझाइबाट र मबाट परमेश्वरले जुन कुरा बोल्नुभएको छ, साँच्चै यो सबै कुराबाट परमेश्वरलाई नै महिमा भएको होस् भनिकन म प्रार्थना गर्छु र प्रभुलाई धन्यवाद भएको होस्। यो वचन खण्डलाई म यो समय यहीँ राख्दछु र यो समय हामी।